भारतीय सिनेमामा अनेकन कीर्तिमान बनाएको बाहुबलीको एपिक तयार भएको छ। बाहुबली फ्रेन्चाइजीबाट भारतलाई अहिलेसम्मकै सबैभन्दा ठूलो ब्लकबस्टर दिएका फिल्म निर्माता एसएस राजामौलीले बाहुबलीको एपिक तयार पारेका हुन्। यो फिल्मले ठूलो सफलता मात्र हासिल गरेन, यसले दर्शकको मन जित्दै बक्स अफिसमा नयाँ इतिहास रच्यो। देश होस् वा विदेश, आज पनि दर्शकहरू बाहुबली the beginning र बाहुबली the conclusion हेर्न मन पराउँछन्। यसले नेपाली दर्शकहरूलाई समेत हलमा तानेको थियो। नेपालबाट मात्रै दुवै बाहुबलीले 27 करोड भन्दा बढी कमाई गरेको थियो। एसएस राजामौलीले अहिले सबैलाई चकित पार्दै यी दुई प्रतिष्ठित फिल्महरूलाई जोडेर बाहुबली the epic नामको फिल्म ल्याउने घोषणा गरेका छन्। यसको थिएटरमा 3 घण्टा 30 मिनटको रन टाइम हुने बताइएको छ। यो घोषणाले फ्यानहरूलाई पूर्ण रूपमा चकित पारेको छ र उनीहरूमा एसएस राजामौलीले यो फिल्ममा के नयाँ ल्याउलान् भन्ने उत्सुकता जगाएको छ। यस उत्साहलाई अझ माथि लैजाँदै बाहुबली द एपिकको नयाँ टिजर र पोस्टर पनि सार्वजनिक गरिएको छ। यो टिजरमा बाहुबली र बाहुबली 2 का दृश्यहरू देखिन्छन्, विशेष गरी ती जसको बजारमा पहिलेदेखि नै ठूलो चर्चा थियो। त्यसैले यो टिजर हेर्दा नयाँपनको अनुभूति त हुँदैन, तर अतीतमा बिताएको सुखद, रमाइलो वा विशेष क्षणलाई सम्झँदा आउने भावनात्मक अनुभूतिलाई पनि निकै प्रभाव पार्छ। एकाएक आँखा अगाडि 10 वर्ष अघिका ती दृश्यहरू तैरिन थाल्छन्, जब सिनेमा घरहरू बाहिर यो फिल्म हेर्नका लागि लामो लाइन लागेको थियो। यो कुराको अनुभूति टिजरमा पनि हुन्छ, जब स्क्रिनमा यी टेक्स्टहरू देखा पर्छन्। बाहुबली द एपिकको 1 मिनट 18 सेकेन्डको टिजरमा दुवै फिल्मको झलक छ, संगीत छ। 10 वर्ष अघि भारतीय सिनेमामा इतिहास रचेको फिल्मलाई एकसाथ हेर्ने मौका मिल्ने बताइएको छ। पहिलो र दोस्रो भागलाई सम्पादन र पुनः कट गरेर मर्ज गरिएको छ। पोस्टरमा प्रभास बाहुबली र राणा दग्गुबती भल्लाल देवको भूमिकामा देखिएका छन्। यो पोस्टरले पुरानो यादहरू ताजा गराउँछ, जुन अझै नयाँ र उत्साहजनक लाग्छ। पोस्टरले फ्यानहरूको उत्सुकता बढाउँछ। साथै बाहुबली द एपिकको आधिकारिक लोगो प्रस्तुत गर्दै फिल्मलाई 31 अक्टोबर 2025मा रिलिज गर्ने कुरा पुष्टि गरिएको छ। बाहुबली पार्ट 1 2015मा रिलिज भएको थियो। यसमा प्रभास, राणा दग्गुबती, अनुष्का, तमन्ना भाटिया, राम्या कृष्णन, सत्यराज र नस्सर जस्ता कलाकारहरूले दमदार अभिनय गरेका थिए। बजेट 180 करोडको थियो र फिल्मले 650 करोड भन्दा बढी कमाएको थियो। 2 वर्षपछि 2017मा बाहुबली पार्ट 2 रिलिज भयो। यसको बजेट 250 करोड थियो र फिल्मले बक्स अफिसमा 1600 करोडको रेकर्ड तोड व्यवसाय गरेको थियो।